महिना बाद बनाउँछु अरे घरमा मोमो।
महिना होइन। अब नानी 5 वर्ष।
Hello everyone, good evening, welcome back to my YouTube channel guys. कस्तो हुनुहुन्छ तपाईँहरू? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र हामी पनि एकदम सन्चै छु हो। हेर्नु न, मैले चाहिँ भ्लग स्टार्ट गर्नु पऱ्यो भनेर चस्मा पुछ्दै थिएँ कि झरेको हो, फुट्यो। अन्त झन्डै मेरोमा त पुरानो चस्माहरू छ नि त हो, त्यो कारणले गर्दाखेरि चाहिँ मैले यो मेरो पहिलाको चस्मा लगाइरहेको छु हो। अन्त मैले चाहिँ अहिले इभिनिङबाट भ्लग स्टार्ट गर्दैछु गाइस। जो चाहिँ हामीले मोमो बनाएर खाने भनेर सोच्यौँ, तर अहिले तपाईँको 8 बज्नु आँटेको छ बल्ल। जस्ट मैले अहिले अघि मैदा गुनेर राखिरहेको छु। अन्त अब म प्याज काट्दैछु। अब हेरौँ कति बज्ने छ, के बज्ने छ साथीहरू, ढिलो हुन्छ। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोस् होला गाइस, र मेरो भिडियोलाई एन्डसम्म हेरिदिनुहोस् होला। हेर्नु न, मेरो यहाँ पिम्पल्स भएर बिजोग छ। सो गाइस, हाम्रो चाहिँ हुँदैछ यो चारवटा चाहिँ छोरीहरूलाई आटाको मोमो, हाम्रो चाहिँ मैदाको हो। यस्तो छ, नानीसँग साह्रो पर्ने रहेछ।
हाम्रो नानीले त सघाउँदैछ नि।
नानीले पनि त्यहाँनिर डल्लो पारिदिँदैछ। उसले कोको पार्दैछ, म चाहिँ बेल्दैछु। यस्तै छ। छोरीले के गर्दैछ? के भयो अरे उसलाई?
वाक्क लाग्दै गयो, झिझो लाग्दै गयो कि एउटै खेलेर।
उसले चाहिँ खाना पनि खाइसक्यो कि, तर उसको लागि पनि अहिले हामीले खाँदाखेरि चाहिँ माग्छ भनेर उसको लागि पनि बनाइदिएको। बसाइ त खतरा छ त तिम्रो त अन्त।
ओ, नानीले गर्दा चेपेर राख्नु।
यो चाहिँ उसले बनाएको, यो बिचको चाहिँ मैले बनाएको, ए, बिचको होइन, साइड साइडको चाहिँ मैले बनाएको। कस्तो राम्रो छ हेर्नुहोस् त, मेरो राम्रो छ है। त्यो वाक्कै लाग्यो छोचो अब एउटै खेलेर खेलेर।
लु, तिमी बनाउँदै गर न।
यो पार्देऊ न, डल्लो पार्देऊ न।
डल्लो होइन हौ, बनाउँदै गर न। बटार्दै गर।
छुच्चा केटा, छुच्चा केटा, ओ छुच्चा केटा, छुच्चा केटा है तिमी। हेर्नु नि त्यहाँ आँटाको डल्लो। आमा। ऊ अट्याक गर्नु आयो है यता, पापा। ऊ आयो छोरा यता। ऊ।
खै उसको डल्लो?
ऊ फ्याँक्यो।
ए, आऊ, चोचो लौ।
नगर न।
भयो, भयो। मेरो कति?
उसले पो मोमो बनाएको जस्तै। यहाँ नगर न। ला। नगर न।
बेला बेला एट्याकिङ मोडमा आउँछ छोजो पनि।
अनि। यति साह्रो मोमो खानु मन परेको कि हामीलाई चाहिँ। तर के भयो अरे हौ, अब कति महिना बाद बनाउँछु अरे घरमा मोमो?
महिना होइन।
अन्त?
अब नानी 5 वर्ष पुगेपछि मात्रै बनाएको।
किन?
लेबर नगरौँ भनेर।
किनेर खान्छु। किनेर, मैले तिमीलाई किनेर खाने भनेको त अस्तिबाट होइन।
अब आफूले बनाएको जस्तो मिठो लाग्दैन नि त, मजा पनि
तर हेर्नु पऱ्यो नि त, यो अब घरमा मान्छे छैन कोही पनि।
यहाँ हाम्रो छ नि त एकजना राम्रो।
घरमा मान्छे छैन कोही पनि।
को डल्लो बनाउँदैछ एकजना?
कोही छैन हामीलाई सघाइदिने, बुढाबुढी मात्रै नानीसँग।
को चाहिन्छ?
दुःखभरि है, दुःखभरि कहानी सुन्दैछ मामाले।
यही त।
हजुर।
लाइफ हो त। सब कुरा इजी हुनु मजै आउँदैन नि केही कुरा।
त्यही त।
सब कुरा सजिलोसँग पायो भने मजै आउँदैन।
आया। अब सक्नु आँट्यो हो।
यस्तो पाराले कहाँ सक्छ? कहिले पनि सक्दैन नि यस्तो पाराले अन्त। यहाँ।
अब यो तिन मक्टु भयो भने अब यो बसाइदिने हो।
त्यहाँदेखि छोजोको साफसफाइ चल्छ।
ला, ऊ पक्र अन्त गोलो बेलेको सबै उयो गरिदिँदैछ त। यहाँ पनि डल्लै बिगारिदियो हो।
Thank you.
छोजो, नो बेबी।
बाटो हो यो त हो केटा त आम्मा, कसरी थाहा पायो तिमीले यहाँ यहाँ झुन्डाएको मात्रै टिप्नुपर्छ भनेर? अरू अप्सन छ त तिम्रोमा।
नानीहरू यस्तो हुँदो रहेछ कि जे नछुनु पर्ने, जे नगर्नु पर्ने त्यही नै गर्दो रहेछ क्या हो। मैले भ्लग नबनाएको कारण पनि यही हो, आमामामा टाइमै पाउँदैन। मेरो जत्रो नानी हुने आमाहरूले रिलेट गर्नु सक्छ होला, पेरेन्ट्सहरूले होइन, आमा बाबाले। आमामाम, घरमा मान्छे छ भने चाहिँ त्यस्तो केही हुँदैन कि, मान्छे छैन भने चाहिँ साह्रो पर्छ खाना बनाउनु, घरको काम गर्नु, नानी हेर्नु, लड्छ पर्छ, के खान्छ मुखमा हो। आमामामामा। Are you ready? Are you ready to eat momo? Momo, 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 momo. Are you ready to eat momo?
1 hour later.
So guys, यहाँ छ हाम्रो मोमो, छोजोरको यहाँ छ, हाम्रो चाहिँ यता छ हो। यो छोजोर यो खाऊ ल, म उयो पर्ख सेलाइदिइहाल्छु।
सँगसँगै गरिदिनु तातो भयो।
तातो। मोमो खायो भाइले। खाऊ, कस्तो लाग्यो हौ? हँ? छोजोर बस न, चिसो हुन्छ।
अब के गर्नु हुँदैछ?
खाऊ त।
ए, रोटी खाएर भर्खर बसेको।
ए, छोजोरले मोमो खाँदैछ। तातो भयो बाबा? तातो छ नि।
नानु, के को मोमो हो?
भेज मोमो छोजोरको।
छोजोरको भेज मोमो। आत्तो, कति राम्रो पराठी बसेको छ।
खाऊ, खै छेउमा।
ओइ, आम्मा, नि त। आम्मा, मोमो खान्छ नि।
मिठो भाइ?
ओ, गुड बोय।
उसलाई फेरि डल्लै चाहिन्छ।
होइन, डल्लो डल्लो चाहिन्छ, काटिदिएको कि होइन, डल्लो।
सो हुन्छ गाइस, हामी अब खाना खाइहाल्छु। यहाँ छ हाम्रो मोमो।
कति राम्रो खाएको नि, खुसी भएर।
यो तातो छ, यो खानु।
थाहा छ, त्यो खाऊ न।
यो खानु नि।
बाबुलाई पानी पनि राखिदिनु पर्छ।
चम्मचले खाने अरे।
मैले त चम्मचले पाको पाको नानी, पाको पाको खाऊ। पातो पातो।
छोजोरले मेहनत गरेर बनाएको अरे। दामी भएछ गाइस।
आम्मा, नि धेरै त खाएको मजाले।
मिठो।
नानु,
गुड बोय हो नि मेरो छोरा। उसलाई चाहिँ आटाको बनाइदिएको हौ।
ठिकै छ त, मैदा त खुवाउनु भएन।
आटा, सब्जी, अलिभ ओइल।
नानीको लागि त गरिदिनै पर्यो।
नानीको लागि अलग्गै। फर्स्ट टाइम बेबीको मोमो आज।
राम्रो। फेरि अब आटाको
कस्तो लाग्यो रे?
दामी।
तिमीलाई चाहिँ कुखुराको?
हजुर। छोजोलाई पनि हालिदिएको छु चिकन एक दुईवटा।
आम्मा, कति मिठो हौ।
ल, कानमा।
खानु, खानु।
चलाउनु हुन्न।
गाईकोलाई भएछ खाएको हो, हेर्नुहोस् त। यस्तो।
अब
अब खेल्नु पो त।
अब खेल्नु पर्यो, खेल्छ।
खेल्नु।
खाँदै छ नि।
ल, मेरोमा पिरो छ।
त्यो होइन, त्यो होइन, त्यो होइन।
आमाकोमा आउँदैछ।
त्यो होइन, पिरो छ।
के भन्दैछ आमालाई?
आता, के भन्यो?
आमालाई के भन्दैछ?
चटनी हाल।
मेमेलाई आऊ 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 भनिदिएको, मेमेलाई आऊ आऊ आऊ।
उसले चाहिँ फ्यान्टा खाँदैछ।
आऊ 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 मेमे मेमे आऊ आऊ आऊ।
म चाहिँ सुप खाएको। ए।
यसलाई स्प्राइट।
के को बनाइदिएको अरे बाबुलाई?
यो चाहिँ मेरो आमा अब भिडियो गर्नु छ। बाबुलाई चिकन सब्जी सबै हालिदिएको।
ल ल ल ल, मेरो नातिलाई उसले मोमो खायो है। ल, मामलाई पनि देऊ नानु, मामलाई पनि। मामको नि मोमो त फेभरेट है। ल, मुख चिलायो अब मामको पनि।
भोलि पाक्छ। भोलि पाक्छ।
अनि छोटोले त खाँदैछ भने चाहिँ मामले नखानु है नानु।
भोलि मामको घरमा पाक्दै रहेछ। अँ।
डन। ओ, दुईजनाले खाएको हेरौँ न। ओइ, बाउ आमाले चाहिँ।
उसले त।
चादर डल्लो पारेको त।
गाइस, हामीले चाहिँ खाइसकेँ होइन। मेहनत गरेकोले चाहिँ मिठो भयो होइन। अन्त घरको घरकै हुन्छ नि त हो, बाहिर जति किनेर खाए पनि घरको मोमो भनेको त घरकै हुन्छ होइन। छोचोले पनि खानु पायो। फर्स्ट टाइम छोचोलाई पनि बनाइदिएको मैले चाहिँ होइन, हेल्दी वेमा बनाइदिएको छु, बनाइदिएको थिएँ होइन। अन्त छोचोले पनि इन्जोय गर्यो डिनर, हामीले पनि इन्जोय गऱ्यौँ। ल, अन्त ऊ छोचो अब बाहिर जाँदैछ, अब फेरि अब त सुत्ने त होइन होइन। अन्त अब भाँडाहरू धुनुपर्छ, त्यही हो, उसलाई सुताउनु पर्छ। अन्त आजको मेरो भिडियो यता नै एन्ड गर्नेछु। सानो भयो यो भिडियो चाहिँ हो, तर केही छैन, हेरेर माया दिनुहोस् होला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला। यहाँ चाहिँ मेरो चेचो, मेरो छोरा। ल ल ल, सो हुन्छ guys, bye bye, good night, see in my next video.